हजुर नमस्कार, यहाँलाई स्वागत छ हाम्रो च्यानलमा। आज साह्रै राम्रो घर लिएर आएको छु मैले। काठमाडौँ गोकर्ण भैरबचौर उत्तरवाहिनी मन्दिर छिर्ने चोकबाट थोरै भित्र तपाईँको 5 आना बनेको घर हो। भूकम्पपछि बनेको नयाँ घर हो यो। बाटो तपाईँको छिचुलेको बाटो हो, तपाईँको 16-17 फिटको बाटो हो। बस्तीभित्र एकदम साह्रै राम्रो छ। हाइटमा 5 आनामा बनेको घर यो। भूकम्पपछि 12 बाई 12 पिल्लर हो। केही समस्याको कारणले बेच्न खोजेको हो। बाटो छिचुलेको छ। हजुरलाई म भित्र पनि देखाउनेछु। जम्मा 4 कोठा छ यसमा। एउटा किचन छ, यो पार्किङ भइहाल्यो। भर्याङ पछाडिबाट राखेको छ, हजुरलाई म देखाउनेछु। यदि घर लिँदै हुनुहुन्छ भने साह्रै राम्रो घर आएको छ, 5 आनामा बनेको। गोकर्ण भैरबचौरदेखि उत्तरवाहिनी मन्दिर जाने बाटैबाट अलिक थोरै भित्र हो। 5 आनामा बनेको यो भर्याङ पछाडिबाट राखेको छ। पार्किङ पनि छ मजाको, तपाईँको ठुलो छ जग्गा। यो किचन हो, यो चाहिँ किचन हो तपाईँको। कोठा पनि ठुल्ठुलो छ। हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला। तपाईँको यतापट्टि बेडरुम हो यो। कोठा साह्रै ठुल्ठुलो छ कोठाहरू। यतापट्टि मिटिङ रुम हो, यो लिभिङ रुम। यतापट्टि यो पनि रुमै हो। यदि घर लिँदै हुनुहुन्छ भने एकदम साह्रै राम्रो घर आएको छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नुहोला। यो चाहिँ टोयलेट हो। टोयलेट पनि एकदम राम्रो बनाएको छ। यदि हजुरसँग 3.5 आना 4 आना जग्गा छ भने जग्गासँग साट्न सक्नुहुन्छ पैसा थपेर। घर साह्रै राम्रो छ, तपाईँको कन्ट्याक्ट गर्नुहोला। यो घरको मूल्य तपाईँको 1 करोड 60 लाख राखेको छ। यदि हजुरसँग जग्गा 3.5 आना 4 आना छ भने साट्न।